जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यार समक्ष आज विशेष 2025 को वृष राशि हुने महानुभावहरूका लागि समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। वृष राशि हुनेहरूका लागि यो 2025 के कसरी व्यतीत हुन सक्नेछ, ग्रह गोचरले कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ र हामीले के कस्तो उपाय गर्दाखेरि अझ राम्रो हुनेछ, समग्र पक्षलाई समेटेर राशिफल प्रस्तुत गर्ने छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
वृष राशि हुने महानुभावहरूका लागि यो सन् 2025 के कस्तो रहनेछ? कार्य व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईंका लागि वर्षको सुरुवाती समय प्रभावकारी रहनेछ। प्रारम्भको समयमा भने शनि र बृहस्पतिको प्रभाव रहनाले कार्य व्यावसायिक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्दै बढ्न सक्ने वर्ष बन्दिनेछ भने तपाईको आम्दानी पनि बढ्न सक्ने वर्ष रहनेछ। प्रारम्भको समयमा नोकरी, पेशागत जीवन, प्रशासनिक क्षेत्रमा हुनेहरूका लागि लाभदायक साबित बन्दिनेछ। आम्दानीका नयाँ स्रोतहरू पनि बढ्न सक्ने समय रहनेछ। यदि तपाईं कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि सकारात्मक योजनाको कुनै तयारी गर्दै हुनुहुन्छ भने तपाईंका लागि यो वर्षको सुरुवाती समय तपाईंका लागि फलदायी रहनेछ। शनिको गोचर प्रभाव पनि सकारात्मक रहनेछ। गर्दै भन्दै आएको नोकरी काम कार्यको क्षेत्रमा केही पदोन्नति, पद वृद्धिको सम्भावना पनि रहनेछ र आफूले गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रलाई पनि अझ फराकिलो बनाउँदै बढ्न सक्ने वर्ष पनि रहनेछ। वर्षको मध्यमा शनिको प्रभावले गर्दाखेरि तपाईको आर्थिक पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। अब तपाईले कडा मेहनत गर्दा मात्र पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्ने वर्ष पनि रहनेछ। तपाईले लामो समयदेखि कुनै जागिर परिवर्तन वा नोकरी काम कार्यको क्षेत्रमा प्रवेश गर्ने चाहना बनाउँदै हुनुहुन्छ वा तपाईले त्यस्तो अवसरको खोजी गर्दै हुनुहुन्छ भने तपाईका लागि राहुको गोचर प्रभाव यो वर्षका लागि अलि बढी मेहनत खर्चिँदा मात्र नयाँ सफलता हात पार्न सक्ने वर्ष बन्दिनेछ। अन्यथा तपाईका लागि त्यति उपलब्धि चाहिँ देखिएको छैन। नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्नका लागि चाहिँ मेहनत खर्चेर बढ्ने कोसिस गर्नुहोला। अब यो सन् 2025 मा तपाईको आर्थिक क्षेत्रतर्फ हेर्दै गर्दाखेरि आर्थिक दृष्टिले यो वर्ष निकै सकारात्मक रहनेछ, अनुकूल प्रभाव रहनेछ। वर्षको प्रारम्भ समयमा पनि व्यापार व्यवसायको क्षेत्रबाट तपाईले अनुकूल आम्दानी प्राप्त गर्दै बढ्न सक्ने, आम्दानीमा वृद्धि गराउन सक्ने वर्ष रहनेछ भने विशेष राहुको गोचर प्रभावले गर्दाखेरि मध्यसम्ममा केही आकस्मिक आर्थिक लाभ समेत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो 2025 को वर्षको मध्यपछिको समयमा विशेष शनिको गोचर प्रभाव सकारात्मक रहनाले शनिले पनि आर्थिक लाभ प्रदान गर्न सक्नेछ। तपाईले आफ्ना दाजुभाइ, आफन्त, प्रियजनहरूबाट पनि राम्रो आर्थिक क्षेत्रमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने वर्ष रहनेछ। लामो समयदेखि प्रयास गरिरहनु भएको रोकिएको धन वस्तुहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। यसको तात्पर्य तपाईले फसेको कुनै धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। वर्षको मध्यपछि तपाईको राशिबाट दोस्रो भावमा बृहस्पतिको सकारात्मक गोचर प्रभावले गर्दाखेरि तपाईले आर्थिक धन बचत पनि गर्दै बढ्न सक्नुहुनेछ। तपाईको सेभिङ बढ्न सक्ने वर्ष रहनेछ। यसरी हेर्दै गर्दाखेरि तपाईका लागि आर्थिक दृष्टिले यो वर्ष सकारात्मक नै रहनेछ। अनावश्यक फजुल खर्च आदिका कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। प्रेम सम्बन्ध र पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको प्रेमिल जीवनका लागि यो वर्ष प्रारम्भ समयमा भने बृहस्पतिको दृष्टि प्रभाव सकारात्मक रहनाले बिग्रिएको सम्बन्धलाई तपाईले सुधार गर्दै बढ्न सक्नुहुनेछ। कहिलेसम्म भन्दाखेरि मेसम्मको समय चाहिँ तपाईका लागि राम्रो रहनेछ। वर्षको मध्य समयमा चाहिँ विशेष राहु र केतुको प्रभावले गर्दाखेरि प्रेम सम्बन्धमा केही तनावहरू सृजना हुन सक्ने समय पनि रहनेछ। त्यो समयमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने अब शनिको प्रभाव प्रेम सम्बन्धमा तपाईले इमानदारिता कायम राख्दै बढ्न सके सम्बन्ध राम्रो बनाउन सकिन्छ, अन्यथा सम्बन्धमा केही सानातिना तनावहरू पनि सृजना हुन सक्ने वर्ष रहनेछ। यसको तात्पर्य तपाईले आफ्नो प्रेमीसँग इमानदारिता कायम राख्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दा श्रीमान श्रीमतीसँगको सम्बन्धको पक्ष मधुर रहन सक्ने वर्ष रहनेछ र अब परिवारमा सुख शान्ति वातावरण छाउन सक्ने, एकअर्काबीच सकारात्मक भावना वृद्धि हुन सक्ने समय पनि रहनेछ भने यो 2025 को वर्षको मध्य समयमा तपाई उमेर पुगेको हुन्छ, विवाह आदिका लागि पनि सकारात्मक रहनेछ। अब बृहस्पतिको पाँचौं प्रभावले गर्दाखेरि तपाई सन्तानको चाहना गरिरहनु भएको छ भने पनि वर्षको सुरुवाती समयमा चाहिँ सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। अब विद्यार्थी वर्गहरूका लागि पनि वर्षको सुरुवाती समय चाहिँ शिक्षा क्षेत्रमा अभिरुचिका साथ तपाई अगाडि बढ्न सक्ने समय पनि रहनेछ। वर्षको मध्यपछि चाहिँ बृहस्पतिको दोस्रो घरमा प्रभाव रहनाले तपाईको सन्तानको विवाह आदिका लागि पनि सकारात्मक रहनेछ र परिवारमा कुनै शुभ कार्यहरू पनि हुन सक्ने वर्ष रहनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि बृहस्पतिको प्रभाव दृष्टि प्रभाव हेर्दै गर्दा स्वास्थ्य अनुकूल नै मान्न सकिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा मानसिक रूपमा पनि केही आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। हरेक काम सकारात्मक रूपमा लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वस्थ जीवनका लागि तपाईले खानपानमा विशेष योगा व्यायाम आदि जस्ता कुराहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। दिनचर्या अनुशासित बनाउने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। तपाईको राशिमा बृहस्पति ग्रहको प्रभावका कारण तपाईले आफ्नो खानपानमा नियन्त्रण गर्नु भएन भने चाहिँ केही मोटोपना वृद्धिको समस्याहरू चाहिँ आउन सक्ने वर्ष रहनेछ। अब विशेष शनिको प्रभाव हेर्दै गर्दाखेरि तपाईले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अल्छीपनबाट चाहिँ बचेर बढ्नुपर्ने समय रहनेछ। अल्छीपन केही वृद्धि हुन सक्ने, त्यसले गर्दाखेरि केही तपाई पछि पर्न सक्ने वर्ष हो। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब कुनै वैदेशिक यात्रा, कुनै धार्मिक यात्रा, कुनै शैक्षिक यात्रा आदिका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि यो 2025 सामान्य वर्ष रहनेछ। वर्षको सुरुवाती समयमा राशिबाट नवौं भावमा बृहस्पतिको प्रभाव रहनाले विशेष धार्मिक तीर्थयात्रा आदिको सम्भावना चाहिँ रहनेछ। बाह्रौं भावमा शनिको प्रभाव पनि रहनेछ। यदि तपाई वैदेशिक काम आदिका लागि यात्राको केही प्रयास गर्दै हुनुहुन्छ भने केही प्रबल सम्भावना चाहिँ रहनेछ, तर राहु केतुको प्रभाव पनि रहनेछ। त्यसपछिको समय चाहिँ तपाईले अलि बढी प्रयास गर्नुपर्नेछ भने वर्षको मध्यपछि व्यापार व्यवसाय आदिको सिलसिलामा केही यात्रा आदिको योग चाहिँ रहेको छ। अब कतिपय अवस्थामा तपाईका लागि सकारात्मक प्रभाव पार्न सक्ने, सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहनेछ भने अब यो वर्षलाई अझ उत्तम, अझ फलदायी बनाउनका लागि के कस्ता उपाय गर्दाखेरि राम्रो हुनेछ। तपाईको राशि स्वामी शुक्र ग्रह हो, त्यसैले तपाईले यो वर्षलाई राम्रो बनाउनका लागि तपाईले वर्षको सुरुवाती समयमा श्री सूक्त पाठ गर्नुहोस् र वर्षभरि तपाईले श्री सूक्त पाठ गर्नुहोस्। लक्ष्मीको आराधना पूजा गर्दाखेरि तपाईका लागि राम्रो हुनेछ भने ओम महालक्ष्मी नमः यो मन्त्र तपाईले जप गर्दै अगाडि बढ्नुभएमा यो वर्षमा आइपर्ने नकारात्मक असरहरू कम हुनेछ र तपाईले यो वर्षलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यो सन् 2025 तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।